हुन्छ, यतिखेर श्री मानव सेवा संस्था 76 बिघा संस्था 2082मा दर्ता भएको रहेछ होइन। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 धनुषा भनेर लेखेको छ। उहाँहरू पनि होइन यहाँ 76 चाहिँ मानव सेवा संस्था 76 बिघाबाट चाहिँ उहाँहरूले पनि महेश्वर बचाउ अभियान कार्यक्रमको लागि चाहिँ उहाँले आर्थिक सपोर्ट चाहिँ लिएर आउनुभएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। यो विषयमा पनि होइन म संस्थाका प्रबन्धकज्यूसँग म केही बोल्न चाहन्छु। हजुर सचिवज्यू, हजुर शुभ नाम?
नथुनी कुमार यादव।
हजुर, दुई शब्द बोलिदिनुहोस्।
गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 1 76 बिघा हाम्रो गाउँको।
हजुर हजुर
हुन त यो दर्ता भएको छैन, औपचारिक रूपमै हामी चलाइराखेको छौँ र यसमा आबद्ध सम्पूर्ण साथीहरू अब सबै पदाधिकारीहरू उपस्थित हुन सकेन होइन, त्यसैले विदेशबाट सहयोग भएको छ र हामीले सम्पूर्ण युवाहरू सहयोग गरेर महेश्वर यादवलाई होइन, महेश्वर शाहलाई बचाउनको लागि हामीले सहयोग गरिरहेका छौँ, पहल गरिरहेका छौँ र अगाडि पनि पहल गर्ने भनेर त्यो गरिरहेछ। र यो संस्थाको सचिवको हैसियतले म 15,105 रुपियाँ यो महेश्वर शाहलाई सहयोग गर्ने त्यो गरिरहेको छु।
हजुर हजुर, हस्, धन्यवाद। उहाँले चाहिँ 15,000 कति भन्नुभयो?
15,105।
15,105 उहाँले सपोर्ट गर्नुभएको छ। यदि चाहिँ उहाँहरूको अभियान छुट्टै रहेछ, यो अभियानमा एकदमै 4-5वटा हामी कतिवटा एङ्गलबाट होइन हामी काम गर्ने एउटै हो रुख, तर हाँगा डाला धेरै हुन्छन्। त्यसरी नै चाहिँ यहाँ चाहिँ होइन श्री मानव सेवा संस्था 76 बिघा संस्था 2082 चाहिँ होइन दर्ता भएको छैन, त्यतिखेर चाहिँ उहाँले चाहिँ स्थापित गर्नुभएको रहेछ। उहाँहरूको पनि होइन उहाँहरूले पनि यो अभियान चलाउनु भएको छ। उहाँहरूको संस्थाको पक्कै पनि क्युआर होला, कुनै के होला, उहाँहरूलाई पनि सपोर्ट गर्न उहाँहरूको खातामा पनि तपाईँहरूले पैसा चाहिँ आर्थिक सङ्कलन गरिदिन के अरे पठाइदिन सक्नुहुनेछ। उहाँहरूले जे जति पनि होइन वैधानिक रूपमा चाहिँ हामी सार्वजनिक गर्नेछौँ। तपाईँहरूले यदि विश्वास गर्नुहोस् कि यो मानव के अरे श्री मानव सेवा चाहिँ मानव सेवा संस्था 76 बिघा यो संस्थालाई पनि तपाईँहरूले एकदमै माया गरिदिनुहोस् र विश्वास गरिदिनुहोस्। उहाँहरूले जे जति पैसाहरू ल्याउनु हुनेछ त्यो टोटली हामी सार्वजनिक गर्नेछौँ, एक पैसा तलमाथि हुने छैन। यो सबै तर्फबाट चाहिँ हामी होइन यो खबरदारी हुनेछ र हाम्रो महेश्वर भाइलाई चाहिँ तपाईँहरूले चाहिँ होइन सकेको सहयोग गरिदिनु होला प्लिज। यही भन्दै यो आर्थिक चाहिँ कसलाई दिउँ?
महेश्वरको हातमा दिनु, पहिले अहिले उहीँलाई दिनु, उसकै हातमा दिनु, फोटो आउँछ नि।
महेश्वर मम्मी हुन्छ हुन्छ, गनिसकेको होला।
गने गन्छ, गनिहाल्छ, गनिहाल्छ नि।
गनिदिउँ न, गनिदिउँ, उहाँले गनिदिउँ भन्नुभयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,105।
भरे फोन गरे जान।
हस् मम्मी लु हुन्छ, यति नि त होला होइन। र म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको अभियान छ होइन, यो मानव सेवा संस्था 76 बिघालाई पनि माया गरिदिनु होला। उहाँहरूले चाहिँ एउटा पेजै तयारी मैले हेरेको छु, उहाँहरूको त्यो पेज पनि हेरेको छु मैले होइन, त्यहाँद्वारा पनि तपाईँहरूले उहाँहरूले क्युआर राख्न सक्नुहुनेछ होइन। जति पनि तपाईँहरूले विश्वास गरिदिनुहोस् कि उहाँहरूको खातामा पैसा आएर धिनामिना काहीँ पनि हुनेवाला छैन। उहाँहरूले जसरी आर्थिकहरू होइन उहाँको खातामा रहनेछ त्यो पैसा हामीलाई यहाँ ल्याएर हामी वडा अध्यक्षज्यू यहाँ चाहिँ होइन यहाँका ज्येष्ठ नागरिक चाहिँ भोगिया काका सम्पूर्णको अगाडि चाहिँ हामी सार्वजनिक गर्नेछौँ। हुन्छ, यही भन्दै अब इन्डिङ गर्ने होला दाइ होइन? हुन्छ, एम्बुलेन्स पनि आइसकेको छ, सानो भिडियो डकुमेन्ट चाहिँ हामी खिच्नेछौँ। एम्बुलेन्स पनि तयार भइसकेको छ। अब हामी बिमारीलाई चाहिँ जनकपुर लैजाँदैछौँ होइन। साथमा चाहिँ को को जानुहुन्छ यहाँ, को को जाने हो? भोगी शाह जानुहुन्छ।
श्यामकुमारजी पनि छ।
म पनि केही बोल्नु मन लागेको छ।
ए हजुर हजुर, हुन्छ हुन्छ, लु हुन्छ, हजुर हस् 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 लु।
मैले एउटा यो स्वास्थ्य मन्त्रालयबाट मैले एउटा केही कुरो जानकारी पाएर यो महेश्वरको लागि क्या 1 लाखसम्मको उसलाई चाहिँ यो उसले पाउँछ होइन।
ए हजुर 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 हजुर
अनि यहाँले के गर्नु पर्यो भने वडाको सिफारिस एउटा होइन, अनि डाक्टरको जति रिपोर्ट छ त्यो रिपोर्ट पनि चाहियो है, चाहियो। अनि खाता नम्बर चाहियो, अनि पेन नम्बर चाहियो है, अनि बिमारीको नागरिकता छ कि छैन, छ, छैन भने बाउको नागरिकता पनि त्यो पनि चाहियो होइन। अनि त्यहाँदेखि नगरपालिकाको सिफारिस, यो नगरपालिकाको सिफारिस चाहिने रे। अनि यो स्वास्थ्य मन्त्रालयमा त्यहाँ गइसकेपछि टाइम त लाग्छ। मैले यो चाहिँ मैले त्यहाँ बुझेर मैले भनिदिएको छु, यो प्रक्रिया गरेर पठाइदिनु होला, चाहे आउनु होला भनेको छ। अब यो त यिनका गर्ने भने व्यक्तिहरूले पनि पहल गरिदिनु पर्यो है। मैले थाहा पाएको चाहिँ मैले भनिदिएको है, मैले कन्ट्याक्ट गरेर मैले यो भाइको लागि मैले यो कुरा उत्थान गरिदिएको है।
हुन्छ हुन्छ।